संक्रमणकालीन न्यायको काम टुङ्गोमा पुर्याउन भन्दै गठन गरिएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन छन्। लामो समयको छलफलपछि कानुन संशोधन गर्न सहमत भएपछि त्यो पारित गरियो र सरकारले सिफारिस समिति पनि गठन गर्यो। तर दलहरूबीच भागबण्डा नमिल्दा सिफारिस नै नगरी समिति विघटन भयो। तर यति महत्त्वपूर्ण काम गर्नुपर्ने जिम्मेवारी छाडेर प्रधानमन्त्री केपी ओलीको त्यो हिंसा थियो भन्ने र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यो महान क्रान्ति थियो भन्ने जस्ता तर्कले शान्ति प्रक्रिया थप गिजोलिएको छ। यसले मूल काममा दुवै पक्षको ध्यान पुगेको देखिँदैन।
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिंचित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि जसरी गम्भीर हुनुपर्ने थियो त्यो पाटोमा ध्यान नदिएकै कारण समस्या भइरहेको आयोगका पूर्व पदाधिकारीको भनाइ छ।
ऐन संशोधन भइसकेको छ। संशोधित ऐनलाई चाहिने अन्तर्राष्ट्रिय समुदाय र देशभित्र पनि चाहिने एक लेभलको चाहिने एक्सेप्टेबिलिटी त्यसले पाइसकेको छ र अहिले त अगाडि बढ्नुपर्ने स्थिति हेर्नुहोस्। यो अहिले अगाडि बढ्न नसक्नुको एउटा कारण के भने चाहिँ द्वन्द्व पीडितले न्याय पाउनु पर्दछ। सङ्क्रमणकालीन न्यायको जो बाँकी काम छ अथवा द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ भन्ने जुन काम बाँकी छ त्यसलाई अगाडि बढाउने सन्दर्भमा नेपाली राज्य, नेपाल सरकार र नेपालका मेजर पोलिटिकल पार्टी है, नेपाल कम्युनिस्ट पार्टी चाहिँ एमाले, माओवादी र नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वको जुन लेभलको चाहिँ कमिटमेन्ट देखिनु पर्थ्यो त्यो कमिटमेन्ट चाहिँ नदेखिएको कारणले गर्दाखेरि मलाई लाग्छ यो प्रोसेस चाहिँ अगाडि बढ्न नसकेको लाग्छ।
समस्या समाधानका लागि गठन भएको सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 63,000 बढी र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,000 बढी उजुरी छन्। तर 2 वर्षभन्दा लामो समयदेखि आयोग पदाधिकारी विहीन छन्, जसले पीडितहरू दिन प्रतिदिन निराश बन्दै जाने स्थिति बनिरहेको स्वयं माओवादी केन्द्रका स्थानीय नेताको भनाइ छ।
खालको निराशा देखिन्छ आम मान्छेहरूमा कि हामीले जुन न्याय पाउनुपर्ने हो, पीडित मान्छेहरूले न्याय पाउनुपर्ने हो, त्यो पीडित मान्छेहरूले चाहिँ एउटा खालको आम खालको निराशा, यो समग्र शान्ति प्रक्रियाप्रति नै निराशा र वितृष्णाको स्थिति चाहिँ भोगिराख्नु परेको देखिन्छ।
सधैँ दलहरूले राजनीतिक लेनदेनको विषय बनाएका कारण संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय ओझेलमा परिरहेको भन्दै दलीय इमान्दारिता नै मूल विषय भएको राजनीतिक शास्त्रका जानकार बताउँछन्।
राजनीतिक दलहरूले आफ्नो स्वार्थको लागि त्यसलाई उपयोग गरेर कुनै खास दल वा कुनै खास पक्षलाई शोषण गरिराख्ने हतियारको रूपमा यसलाई प्रयोग गरेको कारणले यस किसिमको दुर्गति भएको छ। हुँदाहुँदै अहिले त्यो एउटा निश्चित ठाउँमा पुगेर अब जुन यसलाई रोक्न खोज्ने मुख्य पक्ष भनेको एमालेका नेता केपी ओली, उहाँ नै अहिले प्रधानमन्त्री भएको बेलामा र फेरि नेपाली काङ्ग्रेससँग उहाँले सहकार्य गरिरहनु भएको बेलामा एउटा उपयुक्त अवसर थियो यसलाई टुङ्गो लगाउने। फेरि उहाँहरूकै राजनीतिक स्वार्थ एकअर्कासँग बाझिएर फेरि यो रोकियो।
एकातिर दलहरूले मुद्दालाई राजनीतिकरण र भागबण्डाको विषय बनाउने, अर्कोतर्फ मूल विषयभन्दा आरोप प्रत्यारोपमा लाग्ने परिपाटीले संक्रमणकालीन न्यायको विषय टुङ्गोमा नपुग्दा पीडितहरू न्याय र परिपूरणबाट वञ्चित भइरहेका छन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।